दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, भ्रष्टाचारी नेता र माफियाको नाक कानबाट धुवाँ निस्किन सुरु। गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की एकाएक उत्रिए कडा एक्सनमा। दर्शकवृन्द, पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन, प्रोपोगान्डामा मुक्त गम्भीर अनुसन्धानको जिम्मेवारी आखिर के हो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। प्रचण्ड र छोरी ज्वाइँमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सोझिएपछि आत्तिए माओवादीका नेताहरू। दर्शकवृन्द, तत्कालीन ऊर्जा मन्त्री भागिसके गृहमन्त्री ओमप्रकाश अर्यालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भन्यो चुनाव जान्छु भन्नेलाई नै तर्साउन खोज्ने। ओलीले भने लुरु लुरु गएर बयान दिँदै हिँड्ने काम गर्दिन। आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, डेडिकेटेड ट्रङ्क लाइन बक्यौता विवाद प्राधिकरणले दिएको समय आज सकिँदै मिराजको साङ्केतिक प्रहार एनजिओ सरकार र दर्शकवृन्द, जेनजी आन्दोलनको नैतिक जिम्मेवारीबाट तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री पन्छिन मिल्दैन, पूर्व डीआईजीको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालका 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीमाथि सम्पत्ति छानबिन सुरु हुन शासनप्रति आशावादी समाजका लागि सकारात्मक सङ्केत हो। अनुसन्धान निष्पक्ष, गम्भीर र प्रति सुधार रहित हुनुपर्छ, अन्यथा यसले राजनीतिक व्यवस्था र संविधानमाथि थप अविश्वास बढाउँछ। भ्रष्टाचार र अनियमितताको अन्त्यका लागि राजनीतिक नेतृत्वमाथि विश्वसनीय अनुसन्धान र आवश्यक कारबाही अपरिहार्य रहेको छ। राजनीतिक नेतृत्वको छवि नेपालमा कहिले पनि आदर्शमय बन्न सकेको छैन, किनकि भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोपमा लागिरहन्छ, तर अनुसन्धान हुँदैन। कसैले उत्तरदायित्व लिनुपर्छ र कसैले सफाई पाउँछ। अनुसन्धान हुँदैन किनकि राजनीतिक रूपमा शक्तिशाली भएकै कारण सत्ताका संयन्त्रहरू निष्क्रिय बसिदिन्छन्। सत्ताका संयन्त्र मौन बसे पनि जनमानसबाट भने तीव्र आलोचना, प्रश्न, अविश्वास बढेको छ। त्यसैको प्रतिक्रिया हो जेनजी आन्दोलन। देशले यति ठुलो आन्दोलन, प्रश्न र अराजकता भोगेपछि पनि शक्तिशालीहरूमाथि अनुसन्धान भएन भने देश फेरि अर्को दुर्भाग्यमा फस्नेछ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि भावना र माग अनुसार सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा 2 पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्काको चल अचल सम्पत्तिमाथि अनुसन्धान थालेको छ। यसले सुशासनप्रति आशावादी समाजलाई उत्साहित बनाएको छ। जो जति शक्तिशाली छ भए पनि कानुनको पहुँचभन्दा माथि छैनन् भन्ने स्थापित गर्न पनि यो अनुसन्धान सफल हुनुपर्छ। राजनीतिक नेतृत्व रहेका व्यक्तिहरू उनीहरूले दावी गरे जस्तै निष्कलङ्क छन् भने नैतिक बल पुनः आर्जन गर्न पनि विश्वासिलो अनुसन्धान अपरिहार्य रहेको छ। दर्शकवृन्द, देउवामाथि ठेक्का सोरुवा बढुवा नियुक्ति, स्वार्थ प्रेरित कानुन निर्माण लगायतको गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोप छ। त्यस्तै ओलीमाथि गिरिबन्धु टी स्टेट जग्गा हिनामिनाका लागि नीतिगत निर्णय गरेको आरोप छ। उनी विवादास्पद ढङ्गले नेपाल ट्रस्टको जग्गा कौडीको दरमा भाडामा दिएको विषय पनि जोडिएका छन्। दाहालमाथि माओवादी लडाकु भरण पोषणमा नाम आएको रकम हिनामिना गरेको विषयमा अख्तियारमा उजुरी परेको छ। उनले निकटस्थका नाममा शङ्कास्पद सम्पत्ति जोडेको आरोप पनि खेपिरहेका छन्। आरजु नेपाली नागरिकलाई नक्कली भुटान शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरण मुछेकी छन्। उनको नाम टिकापुरको जग्गा अनियमिततामा पनि जोडिएको छ। खड्का जलविद्युत लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवादमा परेका छन्। दर्शकवृन्द, मन्त्री क्वार्टर र मन्त्रालयमा बसेर चेक लेनदेन गरेको आरोप पनि छ। स्काउटको जग्गा भाडामा लिएको तथा भन्दा बढी उपयोग गरेको तर निर्धारित भाडा नतिर्ने बालमिचाइ गरेको पनि आरोप छ। उनी नेताहरूको सहयोगदाताबाट रूपमा पनि परिचित छन्, तर स्रोत पारदर्शी छैन। यस्ता विवाद र आरोप खेपेर राजनीतिक नेतृत्व रहिरहन उचित हुने, त्यसैले पनि उनीहरूमाथि अनुसन्धान र न्यायिक परीक्षण आवश्यकता रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड छोरी गङ्गा दाहाल अनि ज्वाइँ जीवन आचार्यमाथि छानबिन थालेपछि माओवादी केन्द्रका नेता आत्तिएका छन्। प्रचण्ड नारायणकाजी श्रेष्ठ वर्षमान पुनलाई प्रधानमन्त्री सुशीला कार्की मार्फत अनुसन्धान रोक्ने प्रयत्न गरेका थिए, तर उक्त अनुसन्धान अर्थ मन्त्रालयमा तानिएको विभागले मन्त्री रामेश्वर खनालले आदेशमा गरिएको रहेछ। दर्शकवृन्द, यो सरकार बन्न प्रचण्ड भूमिका रहेको भन्दै अनुसन्धान प्रभावित बनाउन पुनः सक्रिय रहेको पाइएको छ। पुनः तिनै हुन् जसले प्रधान न्यायाधीश रहेको बेला प्रधानमन्त्री कार्कीले महाअभियोग लगाउने माओवादीको तर्फबाट नेतृत्व गरेका थिए।
बिहिबार प्रधानमन्त्री कार्कीसँग वार्तामा सहभागी भएका वर्षमानले 23 गते त्यत्रो दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हालीमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कम्युनिटीतिर गएर तर्साउन खोज्ने भनेर आपत्ति पनि जनाएका थिए। सरकारले यसअघि नै सुन प्रकरण माओवादीको पूर्व उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। महरा अहिले पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले सम्पत्ति छानबिन सुरु गरेपछि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का भागेको दावी गरेका छन्। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्व सरकार ढलेपछि तत्कालीन ऊर्जा मन्त्री खड्का विदेश भागेको चर्चा भइरहेको बेला गृहमन्त्री अर्यालले यसको पुष्टि गरेका हुन्। यद्यपि उनले कहाँ भागे भनेर बताएका छैनन्। नयाँ पत्रिकासँग अन्तर्वार्तामा उनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सक्रिय बनाएर ठुल्ठुला नेताबारे छानबिन भइरहेको बताएका छन्। सोही कारण कतिपयको भागाभाग समेत भइसकेको दावी उनले गरेका छन्। अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। अब यहाँ ठुल्ठुला नेतामा बारेमा छानबिन सुरु भइरहेको कुरा आइसकेको छ, कसैको भागाभाग समेत भएको छ। गृहमन्त्रीहरूले अन्तर्वार्ता भनेका छन्। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। उनीहरूलाई भाग्नबाट रोक्न सम्बन्धी प्रावधान छन् कि भनेर हामी अध्ययन गरिरहेका छौँ। प्रारम्भिक अवस्थामा अनुसन्धान गर्न केही अप्ठ्यारो नभएको बताउँदै उनले खास गरी सम्पत्ति शुद्धिकरण सम्पत्तिको विस्तृत विवरण हेर्ने उनले गरेको छ। उनले भनेका छन्, त्यो विवरण हेरेपछि बयानक्रममा उहाँहरूलाई ल्याउनु पर्ने हुन्छ, हाजिर गराउनु पर्ने हुन्छ अनि मुद्दा पेश गर्दा उहाँहरूलाई पक्राउ गरेर सँगसँगै लैजाने कुरा हुन्छ। गृह मन्त्रालय अन्तर्गत वित्तीय तथा सङ्गठित अपराध हेर्ने केन्द्रीय अनुसन्धान ब्युरो छ। सीआईबीमा हामीले सक्षम वरिष्ठ अधिकारी, प्रहरी अधिकारी सबैले जाने बुझेको मान्छे लगाइदिएका छौँ। उहाँले स्वतन्त्र रूपमा काम गरिरहनु भएको छ। नेपाल प्रहरी अरू संयन्त्रलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौँ। अख्तियार एउटा स्वतन्त्र संवैधानिक संस्था भएको उनले गर्दै उनले अन्तर्वार्तामा यसलाई नेपाल सरकारले पूर्ण सहयोग गरिरहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले छानबिन आयोगले बोलाउँदा आफू लुरुलुरु नजाने बताएका छन्। आइतबार सम्पादकसँगको कुराकानीमा उनले बयानका लागि आफू नजाने बताएका हुन्। केपी ओली सोझै सोझो छ भन्दैमा आयोगहरू जहाँ जहाँ बनाउँदै सोध्दै जान्छ, जसले बोलाउँदै जान्छ त्यहाँ लुरुलुरु गएर बयान दिने हिँड्ने काम हो। त्यसका काम केपी ओलीले गर्दैन। कुनै भ्रममा आफूले धोका दिने काम ओलीले गर्दैन। उनले भने ओलीले आफूले पक्राउनु पर्छ भन्नेले आयोगमा जिम्मेवारी पाएको बताएका छन्। आफूलाई थुन्न सकिन्छ भन्ने लाग्नु अपराध भएको बताएका छन्। कतिपयलाई लाग्ला केपी ओलीले थुन्न सकिन्छ, अपराध हो, त्यो गर्न सकिएला, परिणाम जे होला उनको भनाइरहेको छ। दर्शकवृन्द, केपी ओलीले लुरुलुरु गएर बयान दिँदै हिँड्ने काम गर्दैन भन्दै उनले ठोकुवा समेत गरेका छन्। अब यो हेर्न बाँकी छ सम्पत्ति शुद्धिकरणमा के होला। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम बुझाउन नेपाल विद्युत प्राधिकरणले दिएको पछिल्लो समय आज सकिँदैछ। उद्योगीहरूलाई प्राधिकरणले दिएको किस्ताबन्दी सुविधा अनुसार आज बेलुकासम्म पनि किस्ता बुझाउन नगए प्राधिकरणले उद्योगहरूमा लाइन काट्ने समयको चेतावनी दिएको छ। दर्शकवृन्द, बक्यौता तिर्न चाहने उद्योगहरूका लागि प्राधिकरण 28 महिना किस्ताबन्दी सुविधा दिएको छ। यसअघि 12 असोजमा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले प्रशासनिक पुनरावलोकनसँग सम्बद्ध सम्पूर्ण काम कारबाही खारेज गर्दै 17 कार्तिकभित्र बक्यौता भुक्तान गर्न सूचना जारी गरेको थियो। तर प्राधिकरणले फेरि 13 असोजमा अघिल्लो सूचना सच्याउँदै 2 कार्तिकभित्र बक्यौता बुझाउन सूचना जारी गरेको थियो। सही सूचना अनुसार औद्योगिकहरू बक्यौता तिर्ने समय आज सकिन लागेको हो। दर्शकवृन्द, यद्यपि हालसम्म 9वटा उद्योगले मात्र किस्ता बुझाएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालका अनुसार हालसम्म हाम्रा आइरन एन्ड स्टिल पहिलो किस्ता बाबत 20,90,000 रुपियाँ प्राधिकरणलाई बुझाएको छ। लक्ष्मी स्टिल 84,85,000, सर्वरत्न सिमेन्टले 40 लाख, हुलास स्टिलले 50,43,000 र अशोक स्टिलले 63 लाख रुपियाँ बुझाएको छ। त्यसैगरी रोल्पा सिमेन्टले 5 किस्ता बराबरको 17,70,000 रुपियाँ एकै पटक बुझाएको छ। सम्राट सिमेन्टले 3 किस्ता बाबतको 40,47,000, नव नेपाल प्लास्टिक उद्योगले 1,23,000 र शुभश्री अग्नि सिमेन्टले 3,55,000 रुपियाँ किस्ता तिरेको छ। यी उद्योगबाट कुल 3 करोड 22 लाख रुपियाँ बक्यौता बाबतको रकम उठेको बताइएको छ। केही उद्योगहरूले किस्ता बुझाए पनि केही उद्योगीहरूले पनि भने समस्या समाधान गरिदिन भन्दै शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सरकारले एनजिओले चलाएको आरोप लाग्दै आएको छ। जेनजी आन्दोलनपछि नयाँ सरकार गठन प्रक्रिया हामी नेपाल र एनजिओको संस्थापक सुदन गुरुङले नेतृत्व गर्दै आएका थिए। एनजिओका मान्छेहरू नै मन्त्री परिषदमा सहभागिता रहेको दावी पनि विभिन्न पक्षले गर्दै आएका छन्। विभिन्न समूह रहेको जेनजीहरूमध्ये मिराज ढुङ्गानाले शनिबार नयाँ दल घोषणा गर्दा पनि एनजिओतर्फ इङ्गित गरेका छन्।